17 गते हामीले त्यो सहमति गऱ्यौँ हैन।
हजुर हजुर।
22 गते उसले निवेदन दिएछ ओडामा चार किल्ला हो, चार किल्ला प्रमाणित गरी पाऊँ भनेर निवेदन दियो।
टिकापुर बहुमुखी क्याम्पसले निवेदन दिएको छ। हजुर।
चार किल्ला प्रमाणित अगाडि भएर नापी हुन्छ कि नापी गरिसकेपछि चार किल्ला प्रमाणित हुन्छ? झुन्डिराखेका छन्। किनकि बहुमुखी क्याम्पसलाई 300 बिघा नदिने बित्तिकै टिकापुरमा ठुलो मात्रामा अख्तियारमा फस्नेवाला छन्। आय आर्जनको लागि टिकापुर विकास समितिले छुट्याएको जमिन जति हो त्यो सबै मासिसकेपछि जङ्गल क्षेत्र बहुमुखी क्याम्पसलाई दिएका छन्। जङ्गल क्षेत्र भनिएको ठाउँ
त्यो तपाईँको आफ्नो बुझाइ हो कि यो वास्तविक कुरा हो? यो
वास्तविक कुरा हो। अनिर्णयको बन्दी गराएको छ यहाँको शासकहरूले।
हजुर हजुर।
शिक्षासँग मेरो केही पनि दुश्मनी छैन। वीरेन्द्र विद्या मन्दिर, टिकापुर बहुमुखी क्याम्पस शिक्षासँग दुश्मनी होइन, तर त्योसँग जोडिएको जो कालो करतुत छ नि, यसको विरुद्धमा हो कि हाम्रो आवाज।
आदरणीय दर्शकबिन नमस्कार। दर्शकबिन, जहाँ छ जनताको चासो त्यही छ जनहित समाचार, सत्य तथ्य र निष्पक्षता नै हाम्रो मुख्य आधारका साथमा म रोशन रसाइली फेरि पनि जनहित खबर टेलिभिजन मार्फत उपस्थित भइसकेको छु। दर्शकबिन, आज म टिकापुर नगरपालिकामा छु। टिकापुर नगरपालिकामा 9वटा शिविर बस्ती छ। विगत लामो समयदेखि यो शिविर बस्ती बस्दै आएको छ। यस बस्तीमा राजनीतिक दलहरूले पटक पटक चुनावको समयमा आउँछन् र हामी तपाईहरूलाई यसै ठाउँमा लाल पूर्जा दिन्छौँ, तपाईँको स्वामित्वमा रहने गरिकन पूर्जा प्रमाणपत्र तपाईँहरूले पाउनुहुन्छ भनेर भोट माग्नुहुन्थ्यो र भोट मागेर जितेर कुर्सीमा गइसकेपछि कुनै पनि जनताको समस्या समाधान गर्ने तर्फ उहाँहरू हुनुहुन्न थियो भन्ने भनाइ यहाँका जनताहरूले भनिराख्नु भएको छ। लामो समयदेखि जनताहरू बसोबास बस्दै गरेका छन्। यहाँ चाहिँ सुन्नमा आएको छ कहिले शिविर बस्ती हटाउँछ, उठाउँछ, डोजर लाग्छ, तर यस ठाउँमा अझै पनि बस्तीहरू बसिरहेका छन्। अहिले फागुन 21मा चुनाव हुँदैछ र जेनजी आन्दोलन भइसकेपछि सरकार ढाल्यो, 2/3 बहुमतको सरकार ढाल्यो, अन्तरिम सरकार निर्माण भयो। अब फागुन 21मा चुनाव हुँदैछ। चुनावको लागि नेताहरू गाउँघरमा फेरि भोट माग्न आइरहेका छन्। अब ती नेताहरू नै यही बस्तीमा भोट माग्न आउने हुन् र यस ठाउँमा फेरि पनि त्यही एजेन्डा लिएर हामी लाल पूर्जा दिन्छौँ भन्ने एजेन्डा लिएर यस ठाउँमा चुनावको भोट माग्नको लागि प्रचार प्रसार गर्दै आउने हुन्। र यही प्रसङ्गमा रहेर हामी 9वटा बस्तीका अगुवा हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ। यो वास्तविक रूपमा लामो समयसम्म किन यो बस्तीको निकासा भएन, यी विषयवस्तुमा हामी कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद। तपाईँ र तपाईँको यो टेलिभिजन जनहित टेलिभिजनलाई धेरै धेरै धन्यवाद छ।
अब मैले केही भूमिका पनि बाँधिसकेँ। यो बस्ती लामो समयसम्म यो निकास नहुनुको कारण, जनताले लाल पूर्जा नपाउनुको प्रमुख कारण के हो, यहाँबाट सुरुवात गरौँ।
धन्यवाद। सुरुवाती प्रश्न जे होस् अलि रोचक र रमाइलो नै छ यो।
हजुर
सत्य तथ्य पनि छ यसमा, तथ्य लुकेको पनि छ।
हजुर
बस्तीले अहिलेसम्म आधिकारिक नपाउनुको पहिलो कारण भनेको नेपालको अहिलेको वर्तमान संविधानभित्र रहेका भूमि सम्बन्धी व्यवस्थाभित्र रहेका संविधान अन्तर्गत भूमि सम्बन्धी व्यवस्थाभित्र रहेका केही अपुष्ट ऐनहरूले हैन, विवादित ऐनहरूले गर्दा पहिलो के अरे कारण रोकिएको।
हजुर हजुर हजुर
दोस्रो कारण रोकिनु भनेको यही नेपालको संविधान 2072 र यो के अरे भूमि ऐन गठन आदेश लगायत 8औं संशोधन ऐनले पनि दिएको प्रावधानभित्र काम गर्न नसक्नु, यहाँ जितेर अथवा जन अनुमोदित भएर जाने जो जनप्रतिनिधिहरू हुन् उनीहरूले जाँगर नचलाउनु हो।
हजुर हजुर
यी दुईटा कारणले रोकिएको।
जाँगर। तपाईँको नेतृत्वमा पटक पटक टिकापुरमा आन्दोलन भयो, टिकापुर नगरपालिकामा ताला लगाइयो, जनताहरू यहाँ जनसागर जनलहर बनेर आन्दोलित भए, तर पनि यस ठाउँमा चाहिँ जनताले निकास पाएनन् नि।
निकास पाएनन्। पक्कै पनि हामी ध्वंसात्मक हिसाबले आन्दोलनमा गएनौँ। योभन्दा अगाडिका आन्दोलनहरू जे थिए तिनी रचनात्मक आन्दोलनहरू थिए एवं रचनात्मक आन्दोलन गर्दा गर्दै पनि चर्का नारा त लाग्छन् नै, तर अब आफ्नो अधिकारको लागि ध्वंसात्मक तरिकाले नै जानुपर्छ भन्ने शासकहरूले सोचेका हुन् भने त्यसमा पनि कन्जुसाइ गर्दैन बस्तीले।
भनेपछि टिकापुर नगरपालिकामा बस्दै आएका 9वटा बस्तीमध्ये केही बस्तीमा टिकापुर बहुमुखी क्याम्पस र वीरेन्द्र विद्या मन्दिरको नाममा रहेको जग्गामा कब्जा गरेर बसे भन्ने भनाइ छ नि त।
त्यो जो यहाँबाट प्रतिनिधित्व गरेर जाने हुन् जनअनुमोदित भएका टिकापुर नगरपालिकाभित्र र टिकापुर नगरपालिकाभन्दा बाहिर नेतृत्व गर्न जाने जो पात्रहरू हुन् उनीहरूको र टिकापुरमा रहेका केही मुठीभर दलालहरूको, तस्करहरूको अभिव्यक्ति हो। यो वास्तविक भन्ने हो भने यदि टिकापुर विकास समितिको अधीनमा रहेको टिकापुर विकास समितिको पनि लाल पूर्जावाला जमिन होइन, यहाँको अगुवाले त्यही भन्छ हैन। यो जनताको पक्षमा हुने अगुवा, यो टिकापुर विकास समितिमा हुने इमान्दार कर्मचारी, भूतपूर्व कर्मचारी, इमान्दार मुक्त के अरे भूपू कमैयाहरूको अभिव्यक्ति के छ भने टिकापुर विकास समितिको स्वामित्वमा रहेको राजा महेन्द्रले त्यो बेला यो टिकापुर विकास समिति गठन आदेश 2013 लागू भइसकेपछि राजा महेन्द्रले तयार पारेको त्यो नीतिअनुसार विकास समिति गठन गरेर अगाडि बढ्ने र विकासको सिर्जना गर्ने, भनौँ सामाजिक, भौतिक, पूर्वाधार सम्बन्धी सबै विकास गर्ने ध्येयका साथ तयार पारिएको विकास समिति हो। यो मुठीभर दलालहरूले यसलाई रजगज गरेर पुरानो बिर्ता सिस्टममा परिणत गर्लान् भन्ने तरिकाले होइन, वा हो पनि त्यो गरे थिए कि त्यो महेन्द्रको पालाको कुरा हो, अहिले त्यो केलाएर सम्भव छैन। तर वास्तविक टिकापुर विकास समितिलाई दिएको जमिन, आवासको लागि दिएको जमिन एक वर्षभित्रै सिद्ध्याए हैन।
हजुर हजुर,
त्यसपछि गएर व्यावसायिक रूपमा दिएको जमिन त्यो पनि सिद्धियो।
सिद्धियो।
यो बाँकी रहेको जमिन नाप्न छोडेको यो जानकी र टिकापुरको बिचको जो जङ्गल एरिया हो, यसलाई जङ्गल एरिया भनेर छुट्याइएको थियो, छुट्याइएको भन्ने त्यो प्रमाण छ। जङ्गल एरिया छुट्याइसकेपछि यो नापी भएको जमिन होइन, यो अनुमानको भरमा राखेको हो। यो नाप्दाखेरि
भनेपछि अनुमानको भरमा यो टिकापुर विकास समितिको जग्गा हो भन्ने भनाइ।
हो अनुमानको भरमा हो, तर स्वामित्व चाहिँ टिकापुर विकास समिति भनेर राखेको थियो। टिकापुर विकास समितिको बकाइदा साथ लाल पूर्जावाला जमिन होइन। जस्तै गुठी संस्थानलाई पहिला दर्ता नभएर यति जमिन भनेर दिने चलन थियो नि, हो त्यसरी दिएको। तर दिने पछि कहाँ पाल पारे भने व्यक्तिको हिसाब, व्यक्तिलाई दिने भइसकेपछि व्यक्तिमा पनि कित्ताकाट गर्ने, टिकापुर विकास समिति मोहियानी भए हुने होइन, मोही हुने। त्यसपछि गएर यो टिएमसीलाई दिँदाखेरि पनि मोही हुने, के अरे मोही नै यो अधिकार के अरे अधिकार प्राप्त हुने होइन।
ठ्याक्कै टिका
यसरी दियो। टिकापुर विकास समितिको जमिन पनि आधिकारिक होइन, यो टिएमसीको पनि आधिकारिक होइन, र यो उसको
टिकापुरको तपाईँले भन्दै गर्ने टिकापुरले त पटक पटकसम्म 381 बिघा जग्गा टिकापुर बहुमुखी क्याम्पसको छ, जो कृषि प्रयोजनको लागि चाहिँ कृषि विद्यालयको रूपमा चाहिँ प्रयोग गर्ने भनेर चाहिँ उसले भनेको छ। त्यसमा चाहिँ बस्ती बसेको छ नि त, उसले पटक पटकसम्म उठाउने आदेश गर्यो, समन्वय गर्यो। यो विषयमा चाहिँ तपाईँहरूले नटेर्या हो?
म त्यहाँ भन्दै थिएँ होइन, यो कस्तो हो भने 381 बिघा, 81 बिघा जमिन चाहिँ 55-56 मा दिएको त्यो आधिकारिक छ होइन, त्यो शैक्षिक प्रयोजनको लागि दिएको हो।
हजुर हजुर,
300 बिघा 62-63को चरम आन्दोलनको उत्कर्ष, चरम सङ्कटमा पुगिसकेपछि देशमा रहेका यो पञ्चायतकालीन भनौँ राजाको शासनमा सुरु गरिएका र बहुदलको पाला हुँदै फेरि राजाको शासनसम्म गएका जुन निकाय छन् तिनी निकायहरूले टाट पल्टाइसकेको अवस्था हो। कुनै पनि के अरे सङ्घ संस्थाहरूलाई, सङ्गठनहरूलाई टाट पल्टाइसकेको अवस्था थियो। यसलाई हस्तान्तरण राज्यलाई गरिदिनु पर्ने एउटा माथिबाट ऊ पनि आयो होइन, लिपि पनि आयो, र तलबाट चलाउन नसक्ने अवस्थामा गइसकेपछि यसलाई अब यो चलाउन नसक्ने अवस्थामा पनि गयो र 62-63 सम्म जाँदाखेरि देशैभरि द्वन्द्व पीडितहरूको सङ्ख्या बढेर गयो होइन।
हजुर
अब हाम्रो नेपालको संविधान अनुसार भन्दा पनि 2021 को भूमि सुधारले के गर्छ भने हरेक 10-10 वर्षमा भूमिहीन सुकुम्बासीको ओहिरो जन्माइराखेको छ कि यो विवादित छ, किनकि 2021 को भूमि सुधार विवादित भूमि सुधार हो। त्यो त राजा महेन्द्रले त्यो बेलाको तत्कालीन समस्या समाधानको लागि बनाएको भूमि सुधार ऐन हो होइन। त्यही भूमि सुधार ऐनमा टेकेर आन्दोलन झापा विद्रोह गर्ने पनि त्यही 2021 को भूमि सुधार गलत हो भनेर गरेका हुन् होइन। त्यसपछि 36 सालको विद्रोहमा पनि के अरे जनमत सङ्ग्रहमा पनि त्यही नै हो। त्योभन्दा अगाडि कङ्ग्रेसले गरेको 7 सालको क्रान्ति पनि त्यही हो होइन। त्यो भूमि र शिक्षा सम्बन्धी नै हो। राणा शासनको विरुद्धमा लडेको त भूमि र शिक्षाको विरुद्धमा हो नि त होइन। त्यो पाउनुपर्छ भनेर, स्वायत्तता पाउनुपर्छ भनेर हो, पढ्न पाउने हक, बस्न पाउने हक होइन, यसको लागि यो आन्दोलन भएको। प्रजातन्त्र आयो, फेरि पनि काम दिएन।
21 सालमा भूमि सुधार लागू गरे राजा महेन्द्रले, सुधार गर्न त खोजे, तर त्यसले के गर्यो भने राजाकै नजिकमा बसेका आसेपासे र उनीहरूका आफन्तहरूको उसमा रजगजमा त्यो सिस्टम चल्यो। 36 सालको जनमत सङ्ग्रहमा पनि केही परिवर्तन हुन्छ कि भनेर जनताले आश गर्यो धेरै ठुलो, त्यो पनि हुन सकेन। पुनः 46 सालमा क्रान्ति सुरु भयो। यही हो। त्यो बेला त कम्युनिस्टले गाएका गीतहरू पनि छन् होइन, त्यसपछि गएर कलाकारहरूले, कङ्ग्रेसका कलाकारहरूले गाएका गीतहरू पनि छन्, कङ्ग्रेसले पनि त्यही भनेको होइन, कम्युनिस्टले पनि त्यही भनेको सुरु भयो।
हजुर हजुर
तर 47 सालमा त्यो क्रान्ति सफल परेर 47 सालमा संविधान आइसकेपछि त्यही 2021कै भूमि सुधार लागू गरेर गयो। अनि रह्यो जिउका त्यो समस्या उहीको उही रह्यो होइन, केही एउटा पर्सेन्टमा रूपान्तरण आयो होला, तर आमूल रूपमा रूपान्तरण आएन। त्यसपछि पुनः जनयुद्ध सुरु भयो 52मा। जनयुद्ध के को लागि भएको भने यही कुरा, क्रान्तिकारी भूमि सुधार, राज्यको पुनर्संरचना लगायतका विषयमा, सङ्घीयताको विषयमा, सीमान्तकृतको विषयमा होइन, मधेसी, आदिवासी, जनजाति सबैको विषयमा वर्गीय युद्ध भन्ने थियो कि जनयुद्धमा त
हजुर। भनेपछि पटक पटक विभिन्न कालखण्डमा चाहिँ युद्ध भयो, जनआन्दोलन भयो, जनताको अधिकारको लागि, जनताले भूमि पाउनुपर्छ, जनताले चाहिँ बस्ने बास पाउनुपर्छ, घाँस बास कपासको ग्यारेन्टी हुनुपर्छ भनेर पटक पटक चरणबद्ध आन्दोलन भयो।
हो त्यही हो। त्यो आन्दोलनका कमान्डरहरूलाई सोध्नु होला, आन्दोलनको मुख्य रूप के थियो?
हजुर।
तपाईँ सरकारमा जाने थियो या जनतालाई सम्मानित गर्ने थियो? यही क्वेसन सोध्नु होला, उनीहरूले के दिन्छन् जवाब, अनि तपाईँ आफै मनन गर्नुहुनेछ।
टिकापुर बहुमुखी क्याम्पसको जग्गा चाहिँ 381 बिघा उसको आफ्नो नाममा हो कि होइन?
होइन होइन होइन, किन होइन भने हामी नजिक छेउछाउसम्म पनि पुग्यौँ होइन, त्यो आधिकारिक निकायको नगरपालिकामा पनि गयौँ, वडामा पनि गयौँ, कुनै पनि
हजुर। उसले त चार किल्ला प्रमाणितको लागि ओडामा चाहिँ सिफारिस निवेदन गर्न गइसकेको छ।
सिफारिस निवेदन दियो। 80 सालको मङ्सिर 17 गते हामीले सहमति गऱ्यौँ, आन्दोलन गऱ्यौँ।
के नाममा सहमत गर्नुभयो, कसरी सहमत गर्नुभयो?
आन्दोलन गरिसकेपछि सहमति 3 बुँदे सहमति भयो, 3-4 बुँदामा सहमति भएको छ। त्यो पहिलो बुँदा के छ भने निस्सा वितरण गर्ने भन्ने छ, निस्सा वितरण गर्ने भन्ने छ। दोस्रोमा भूमिहीन सुकुम के अरे नै यो मुक्त भूपू कमैया र भूपू कर्मचारीको विषयमा आधिकारिक रूपमा आयोग नै बनाएर छानबिन गर्ने, छानबिन गरेर सबैका सबै त कर्मचारी छैनन्, सबैका सबै के अरे मुक्त कमैया भूपू कमैया छैनन्, उनीहरूको विषयमा छानबिन गर्ने, छानबिन गरेर उहाँहरूले ओगटेको जमिन त्यसको विषयमा यो आयोगको माताहतमा के अरे फर्म भरिसकेको छ होइन, निस्सा पनि दिने र उहाँहरू वास्तविक पीडित व्यक्तिलाई क्षतिपूर्ति दिने, सञ्चय कोष बापत क्षतिपूर्ति दिने, किनकि अरूलाई त दिइसकेको छ। त्यो दिने निकायको हो भने नगरपालिका हो। अहिले त्यो तत्कालीन टिकापुर विकास समिति कसले चलाइरहेछ भने नगरपालिका मेयरले चलाइरहेछ, कार्यपालिका अन्तर्गत छ। त्यसैले क्षतिपूर्तिको व्यवस्था गरिदिनुपर्छ भनेर दोस्रोमा त्यो भयो। तेस्रोमा मुक्त कमैयाहरूको विषयमा कुराकानी भयो होइन। चौथोमा विद्यालयहरूको विषयमा पनि भयो, किनकि मर्जको कुरा आएको थियो, यो भूमिहीन सुकुम्बासी बस्तीभित्रका विद्यालयहरू मर्ज गर्नुपर्छ कि भन्ने कुरा उठाएको थियो, त्यो खबरदार गर्न मिल्दैन, यो विषयमा पनि भयो। यति कुरा भइसकेपछि 17 गते हामीले त्यो सहमति गऱ्यौँ होइन।
हजुर हजुर।
22 गते उसले निवेदन दिएछ ओडामा, चार किल्ला
टिकापुर बहुमुखी क्याम्पसले निवेदन दिएको छ। हजुर।
चार किल्ला प्रमाणित गरी पाऊँ भनेर निवेदन दियो। चार किल्ला प्रमाणित अगाडि भएर नापी हुन्छ कि नापी गरिसकेपछि चार किल्ला प्रमाणित हुन्छ? कुरा त्यहाँनिर छ कि
पहिला उसले नापी गरेको प्रमाण भयो, पछि चार किल्ला चाहिँ प्रमाणित गर्यो।
हो नापी कसरी गरिएको हो भने कोठाभित्र बसेर गरिएको होइन, त्यो सरासरी रङ छ। किनकि जनता बस्न सुरु गरिसकेपछि
यो नापीको प्रक्रिया के छ बताइदिनुहोस् त, छोटो छोटो दुई शब्दमा।
नापीको प्रक्रिया भनेको पहिला त कुन ठाउँमा कसरी हो त्यो पहिलो सर्वे हुन्छ होइन। चार किल्ला प्रमाणित यति यति भित्रको यो जमिन नाप्नुपर्छ भनेर स्थानीय सरकार अथवा कुनै आधिकारिक उसले त्यो सम्बन्धी आधिकारिक अधिकारीले त्यसलाई प्रमाणित गरिदिनु पर्यो।
चार किल्ला प्रमाणित गर्नु पर्यो
अनि चार किल्ला प्रमाणित गरिदिनु पर्यो। चार किल्ला प्रमाणितको अथवा त्यो फाइल बुक तयार पार्नु पर्यो। अनि त्यसपछि बल्ल नापी हुन्छ होला नि
भनेपछि टिकापुर बहुमुखी क्याम्पसले पहिला चाहिँ प्रमाणपत्र ल्यायो, त्यसपछि बल्ल चार किल्ला प्रमाणित गर्यो भन्न पाइयो।
आकाश। हो प्रमाणपत्र योमा यसरी ल्यायो कि त्यो बेला रहेका तत्कालीन टिकापुर विकास समितिमा रहेका केही व्यक्तिहरूको ठुलो आर्थिक चलखेलका कारणले गएको छ प्रमाणपत्र, र अहिले पनि त्यही लिगेसी समातेर केही व्यक्तिहरू झुन्डिराखेका छन्। किनकि बहुमुखी क्याम्पसलाई 300 बिघा नदिने बित्तिकै टिकापुरमा ठुलो मात्रामा अख्तियारमा फस्नेवाला छन्। आय आर्जनको लागि टिकापुर विकास समितिले छुट्याएको जमिन जति हो त्यो सबै मासिसकेपछि जङ्गल क्षेत्र बहुमुखी क्याम्पसलाई दिएका छन्। जङ्गल क्षेत्र भनिएको ठाउँ
त्यो तपाईँको आफ्नो बुझाइ हो कि यो वास्तविक कुरा हो? यो
वास्तविक कुरा हो। त्यो टिकापुर विकास समितिका कर्मचारीसँग, पूर्व कर्मचारीहरूसँग बुझ्दा पनि हुन्छ होइन।
हजुर
टिकापुर विकास समितिको आधिकारिक नाप जाँच गरेको जमिन होइन, यति हो यति हो भनेर छुट्याएको, शीर्षकमा छुट्याएको जमिन हो त्यो।
हजुर।
शीर्षकमा छुट्याएको जमिन हो, नाप जाँच गरेको जमिन होइन। नाप जाँच कोही बेला गर्यो भने टिएमसीलाई दिएर नाप जाँच गर्यो। अहिले पनि टिएमसीको आधिकारिक लाल पूर्जा हो भने मुद्दा हाले हुन्छ नि। उसले त सर्वोच्चमा गए पनि हुन्छ, उच्चमा गए पनि हुन्छ, जिल्लामा गए पनि हुन्छ। मुद्दा हाल्नलाई के चाहिन्छ भने कर चुक्ताको कागज चाहिन्छ।
अहिलेसम्म उसले कर चुक्ता तिर्न सकेको छैन।
कर चुक्ता कतिखेर तिरिन्छ भने चार किल्ला प्रमाणित भयो भने तिरिन्छ।
4 किल्ला प्रमाणित भएपछि। हजुर।
चार किल्ला प्रमाणित ओडाले दिएन होइन, चार किल्ला प्रमाणित ओडाले गरिदिएन। त्यो के अरे 63को लाल पूर्जाको किल्ला प्रमाणित अहिले वडा अध्यक्षले दिने बित्तिकै त फस्छ नि, कसरी दिने उसले? त्यो भएर उसले पनि दिएन। उसले नदिइसकेपछि पैसाको खोलै बगाएर एउटा मिडियालाई खरिद गरेर यहाँ आएको हो। मैले त्यो बेला पनि भने होइन,
आम रूपमा मिडियाले त चौतर्फी रूपमा प्रमाणसहित बताइसकेको छ उसले।
टिकापुर बहुमुखी क्याम्पसले पैसा खर्च नगर्दा हुन्छ यो बस्तीको लागि, के अरे यो जमिनको लागि, के 300 बिघा जमिनको लागि पैसा खर्च नगर्दा हुन्छ। किन नगर्दा हुन्छ भने टिकापुर बहुमुखी क्याम्पसलाई पुग्ने पर्याप्त जमिन पूर्व टिकापुर विकास समितिले दिइसकेको छ।
हजुर।
अझै आवश्यक परेको बस्ती बसिरहेको ठाउँमा सहमति गरेर नगरपालिकालाई जवाबदेही गराएर बस्तीलाई पहिला मिलाएर त्यसपछि बचेको जमिन टिकापुर विकास के अरे टिकापुर बहुमुखी क्याम्पसले लिँदा हुन्छ नि। तर 300 बिघा जमिन दाबी गरेर यहाँभित्र हुँदै गरेको विकासलाई पनि ढोकेपछि चुप लाग्ने कुरा त हुँदैन।
त्यसै गरी यो हजुर
मैले भने नि विगतमा शान्तिपूर्ण मैत्रीपूर्ण तरिकाले रचनात्मकपूर्ण तरिकाले हामीले आन्दोलन त गऱ्यौँ होइन, रचनात्मक आन्दोलन गऱ्यौँ।
हजुर।
अब आवश्यकता पर्छ भने ध्वंसात्मकै आन्दोलन गर्नुपर्ने हुन्छ भने आफ्नो अधिकारको लागि त्यो पनि तयार हुन्छ जनता।
भनेपछि यो 9वटा बस्तीबाट अब आन्दोलन, अब रगतको खोलो बगाउनु पर्यो भने पनि यो बस्तीको लागि र यो भूमिको लागि तपाईँहरू तयार हुनुहुन्छ आन्दोलन गर्न।
अब अधिकारको लागि बगाउनु पर्छ भने त बगाउन तयार हुनु पर्यो नि। घरबास उठ्दै गर्दा मान्छेले सानो मनले उठेर जाला त।
यो वीरेन्द्र विद्या मन्दिर छ, यो विषयमा अलिकति बताउनुहोस्। यहाँ पनि वीरेन्द्र विद्या मन्दिरको नाममा रहेको जग्गामा बस्ती बसेर कब्जा गर्यो भन्ने आरोप लागेको छ नि।
यो म अघिको कुरालाई पनि के प्रश्न पार्न चाहन्छु भने नितान्त आन्दोलन हामीले शिक्षाको लागि पहिलो आन्दोलन नेपालमा छेडिएको आन्दोलन गाँसबाससँगै शिक्षा हो।
हजुर
शिक्षा शैक्षिक संस्थालाई विवादमा राखेर हामीहरूलाई अनिर्णयको बन्दी गराएको छ यहाँको शासकहरूले।
हजुर हजुर
शिक्षासँग मेरो केही पनि दुश्मनी छैन। वीरेन्द्र विद्या मन्दिर, टिकापुर बहुमुखी क्याम्पस शिक्षासँग दुश्मनी होइन, तर त्योसँग जोडिएको जो कालो करतुत छ नि यसको विरुद्धमा हो कि हाम्रो आवाज।
हजुर हजुर हजुर।
टिकापुर बहुमुखी क्याम्पस होस् या वीरेन्द्र विद्या मन्दिर होस्, वीरेन्द्र विद्या मन्दिरलाई दिएको जमिन बेच्ने कुन प्रयोजनमा बेच्यो? बेच्न मिल्ने जमिन हो कि होइन?
कति जग्गा बेचियो लगभग?
14-15 बिघा जमिन बेच्यो भनेर यसको लागि त यो राष्ट्रिय अनुसन्धान नीति अनुसन्धान प्रतिष्ठान आएर पनि त्यो बेच्ने मान्छेले मैले बेचेको हुँ त भनिहालेँ नि होइन। त्यो बेलाका तत्कालीन गङ्गाबहादुर कुँवरले
भनेपछि शैक्षिक प्रयोजनको लागि छुट्याइएको जमिन पनि त्यहाँनिर राजनीतिक दलहरूले आफ्नो स्वार्थको लागि प्लटिङ गरेर बेचेको प्रमाण भेटियो।
प्लटिङ गरेर बेचे। निजीमा जान शैक्षिक संस्थाको लागि छुट्याएको जमिन निजीमा जान कति अप्ठ्यारो पर्छ भन्ने कुरा त त्यो अहिलेको कानुन हेरे भइगयो नि होइन। अहिले बनाएको कानुन त होइन नि त त्यो।
हजुर हजुर।
संस्थागत जमिनलाई व्यक्तिगत बनाउन कति अप्ठ्यारो पर्छ त्यो त कानुनले बताउँछ। तर सहजै तरिकाले बेचे साथीहरूले, त्यो बेलाका नेताहरूले बेचे, त्यसरी बेचिनु हुँदैन थियो। अहिले पनि हाम्रो जमिन भनेर दाबी चाहिँ वीरेन्द्र विद्या मन्दिरले नगर्दा हुन्छ, किनकि जति छ जमिन बसिरहेछ।
हजुर
मलाई लाग्छ वीरेन्द्र विद्या मन्दिरको जमिन जति छ नि उसले प्रयोग गरिरहेछ होइन। जो 50 बिघा जमिनको दाबी गरेको 50 बिघा जमिनको 50 लाख रुपियाँ लगिसकिया हो, त्यो बेलाको टिकापुर विकास समितिका कर्मचारीहरू पनि भन्छन्। र पहिलो चरण प्रारम्भिक चरण निर्णय के गरिया छ भने बहुमुखी क्याम्पसको र वीरेन्द्र विद्या मन्दिरको अधीनमा दिने भन्ने निर्णय गरिया छ।
हजुर हजुर। अधीन भन्नाले कसको अधीनमा?
वीरेन्द्र विद्या मन्दिर र टिकापुर बहुमुखी क्याम्पसको अधीनमा दिने, आवश्यकता पर्यो भने टिकापुर विकास समितिले फिर्ता लिने, यो निर्णय गरिएको छ। हुँदै जाँदा एक वर्ष बितेपछि यो टिकापुर विकास समिति विघटन हुन लागिसकेपछि अनि यो प्रस्ताव कहाँ आलिया छ भने माथिबाटको के आयो आधिकारिक प्रमाण छैन। त्यो आधिकारिक प्रमाण के अरे देखाए भइगयो नि त।
छैन। हजुर।
त्यो बेलाको नेपाल सरकारले अथवा भनौँ श्री 5को सरकार, त्यो बेलाको श्री 5को सरकार अथवा नेपाल सरकारले माथिबाट सङ्घबाट केन्द्रबाट टिकापुर बहुमुखी क्याम्पसलाई दिने भनिएको जग्गा र बाँकी कामहरू पुरा गरेर छिटो सम्पन्न गरेर प्रतिवेदन पठा भनेर माथिबाट आधिकारिक आएको पनि त्यो देखाउँदैन। यो निकायले किन देखाउँदैन भने त्यहाँ माथिबाट आएको देखिन्न, होइन।
भनेपछि तलै यो
यहाँ तल के गरिएछ भने प्रस्ताव मात्रै गरिएछ। त्यो प्रस्ताव पत्र हेरेँ मैले सरस्वती, त्यो प्रस्ताव मात्रै गरिएछ।
हजुर।
प्रस्ताव गरेर यदि बाँकी छन् दिनुपर्नेछ भनेर टिएमसीलाई 300 बिघा दिएपछि अनि टिकापुर विकास समितिको पहिलो 3300, त्यसपछिको थप गरेर 3800 जति पुगेको छ जमिन। 300 बिघा टिएमसीलाई दिएको छुट्याइसकेपछि अनि बल्ल लिस्ट पुगेर माथि के अरे पठाएको छ कि। तर माथि अख्तियारमा परेको थियो कि त्यतिखेर के भयो थियो, अब तुरुन्त राजनीतिक परिवर्तन भइहाल्यो नि, त्यसले गर्दा कुनै छानबिन हुन पाएन, नत्र यो यिनीहरू त्यो बेला नै छानबिनमा पर्थ्यो होला। अहिले रस्साकसी के छ भने टिकापुर विकास समितिको जमिन र के अरे टिकापुर बहुमुखी क्याम्पस, वीरेन्द्र विद्या मन्दिर लगायतलाई दिएको जमिन भनेको जो छ नि, त्यहाँ केही मान्छेहरूको रजगजको कारणले गर्दा यहाँ रोकिएको छ। टिकापुरमा राजनैतिक पार्टीसँग सम्बन्धित छैन। टिकापुरको राजनीति भनेको पार्टीसँग सम्बन्धित छैन, व्यक्तिसँग सम्बन्धित छ। व्यक्ति पार्टीको जो मान्छे आए पनि, तर यो टिकापुर टिकापुर विकास समितिको भौतिक पूर्व सम्पत्ति के पुरानो सम्पत्ति, यो सम्पत्तिप्रतिको टिप्पणी नगरिदिने मान्छे आओस्, टिकापुरको शासकले चाहेको यो।
हजुर हजुर।
यो प्रतिको पूर्व टिप्पणी गर्यो भने टिकापुरको पूर्व शासकहरू सबै पर्नेवाला छन्, किनकि सबै मोज मस्तीमा गएको त्यतिखेर। अब त्यसलाई प्रमाणित नगरिदिने आयो भने मजाले जे शासन उनीहरूको चलिरहेछ चलिरहेछ।
भनेपछि टिकापुरमा राजनीतिक भनेको त सुशासन, विकास र जनताको हितको लागि हो नि त, एउटा व्यक्तिको लागि त होइन नि त।
होइन होइन,
भनेपछि यो टिकापुरको सरकार सञ्चालनको लागि, स्थानीय सरकार सञ्चालनको लागि व्यक्तिको इसारामा चल्नुपर्ने हो।
निश्चय नै व्यक्तिको इसारामा चल्नुपर्ने कारण कहाँदेखि आयो त्यो अझै अध्ययनको पाटो छ, होइन। बहुदलीय प्रतिस्पर्धामा आइसकेपछि हो या अगाडि पञ्चायतकालीन व्यवस्थादेखि हो, त्यो टिकापुर विकास समिति गठन भइसकेपछि हालसम्म त्यो घटना बेहोर्दै आएको छ जनताले। टिकापुरमा नहुने चिज केही पनि छैन, सबै चिज सम्पन्न छ टिकापुर।
हजुर हजुर हजुर।
तर खाँचो छ त टिकापुरको भविष्यलाई बुझेर वर्तमानमा पाइला चाल्ने व्यक्तिको खाँचो।
भनेपछि अब यो फागुन 21 को लागि चुनावको लागि अब आज त यो उम्मेदवार मनोनयन दर्ता हुँदैछ आज 6 गतेका दिनबाट। अब यो टिकापुरको जुन यी विविध विषयवस्तु छन्, जुन समस्या, विशेष गरी त मुख्य विषय भनेको त यहाँको बस्तीको विषय छ। 9वटा बस्ती छन् जहाँ चाहिँ 5000 भन्दा धेरै घरधुरी यस ठाउँमा बसोबास गर्ने बस्ती आएको छ। अहिलेसम्म यो 20 वर्ष भइसक्यो, यहाँ चाहिँ निकास पनि भएको छैन। अब यो टिकापुरका यी विविध समस्याहरूको समाधान गर्ने क्षेत्र नम्बर 1बाट त्यस्तो योग्य पात्र कस्तो हुनुपर्छ तपाईँको विचारमा?
यो बस्तीको मुद्दा जो छ, यो बस्तीको मुद्दालाई कानुन सम्मत उठाएर माथि कानुन सम्मत नै अहिलेको जे जति यो कानुनले छ नि एकचोटिका लागि दिने भन्ने जो ऐनले पास गरिएको छ नि, विधेयक पास छ, यसलाई नै टेकेर वा टिकापुर विकास समितिको जमिन दिन मिल्ने जमिन त आवासको लागि दिन मिल्ने जमिन हो नि, बजारीकरणको व्यवस्थापन गर्ने हो भने होइन, घना बस्ती बस्ती केन्द्रित गर्ने हो भने त्यो त आवश्यक पर्ने जमिन हो नि यो।
हजुर। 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 हजुर हजुर।
त्यसैले हामी के चाहन्छौँ भने शैक्षिक संस्थासँग हामीलाई नबाजिकन होइन, टिकापुर विकास समितिसँग नबाजिकन कानुनी रूपमा पहल गरेर यथास्थानमै बस्तीको व्यवस्थापन गर्ने त्यो लिडर आओस् होइन, त्यस्तो लिडर आओस्।
हजुर।
एक दोस्रो कुरा, हाम्रो बस्तीसँग मात्रै सम्बन्धित होइन, हामी हाम्रो बस्तीसँग मात्रै कुण्ठित छैनौँ होइन।
9वटा वडाहरू छन् बाँकी अझै, अनि अरू?
9वटा वडा छन्, 9वटा वडाको सर्वाङ्गीय विकास होस् र यहाँ पर्यटकीय सम्भावना प्रचुर भएको ठाउँ हो। डल्फिन क्षेत्र पनि यहीँ छ, त्यसपछि कर्णाली, लामो कर्णाली चाइना टु भारत पुग्ने, मानव चाइना, त्यसपछि नेपाल होइन, इन्डिया, बङ्गलादेश हुँदै बङ्गालको खाडीमा गएर समुद्रसँग मिल्ने नदी पनि यही हो।
हजुर हजुर।
यो नदीसँग थुप्रै किसिमका सम्भावनाहरू छन् हैन। अरू बहुआयामिक कुराहरू त छोडिदिउँ हैन, मान्छेले बालुवै चालेर त सुन उत्पादन गरिरहेछन् हैन, त्यो कुरा त परैको कुरा छ, त्यो त चाल्न कसरी चालिरहन् त्यो चालिरहन्, तर भूगर्भविदलाई यहाँ उत्खनन गर्न दिएको छैन नेपाल सरकारले, त्यो छुट्टै कानुन छ त्यो सम्बन्धी हैन। तर सम्भावना थुप्रै किसिमका छन् टिकापुरमा। फलफुलको हिसाबले पनि पकेट बनाउन सकिन्छ, केराको हिसाबले कैलालीको सबैभन्दा उत्कृष्ट केरा फल्ने ठाउँ टिकापुर नै हो हैन। सबै कुरा अहिले यहाँ केही छिटफिट रूपमा हामीहरूले उ गऱ्यौँ, मौरी पालन पनि गऱ्यौँ, त्यो पनि राम्रै भएको छ। सबै कुरामा सम्पन्न हुने ठाउँ हो। तर यहाँ हिरा हुँदाहुँदै हिरालाई नचिन्ने भयो भने सब किराहरूको मात्रै जमात भयो। यसको कारणले गर्दा टिकापुरमा समस्या हो। हामी चाहन्छौँ बस्तीलाई पनि यथास्थानमा व्यवस्थापन गरोस्। हामीले जिताउनु पर्ने हाम्रै विरुद्धमा गएको वर्ष त अघिल्लो वर्ष रामलाल डखौराले त ऊ भन्ने नि मेयर साहबले हैन, सङ्घीय सरकारलाई आग्रह गर्छौँ यहाँको बस्तीलाई उठाउन भने, उनी अहिले टिकट ल्याएर आउँदैछन्।
हजुर हजुर हजुर।
बस्तीलाई कसरी भेटघाट गर्छन्? हामीले मैले त आफूले सोचेँ, म आफू जिम्मेवारी भएको हिसाबले
अबको यहाँका राजनीतिक दलहरू प्रतिनिधि सभा चुनावको लागि भोट माग्न आउँदै गर्ने क्रममा टिकापुर बस्तीमा आयो भने तपाईँहरूले उहाँलाई कसरी प्रत्युत्तर दिएर कसरी जवाब दिएर पठाउनुहुन्छ?
म त्यहीमा आउँदै थिएँ। अहिले अब मोटामोटी सबै पत्ता लागेका उम्मेदवारहरू आज नोमिनेसन पनि गर्दैछन्, भोलिबाट ओपन हुन्छन् होला होइन।
हजुर हजुर।
तिनीहरूलाई हामी आफै बोलाउने हो, एक एक गरेर होइन बोलाउने।
हजुर हजुर।
मैले आफूले सोचेको कुरा छ, तिनीहरू सबैलाई एउटै मञ्चमा राख्ने हो, एउटै मञ्चमा राखेर बोल्न लगाउने हो।
हजुर।
के अभिव्यक्ति दिन्छन् त होइन? यहाँ गर्ने एक, यहाँ भन्ने एक, उता गर्ने अर्को गर्ने हुन् कि जे भन्यो त्यही गर्ने हुन् होइन?
भन्ने एक गर्ने अर्को।
के भन्छन् त तिनीहरूले? पत्रकारको बिचमा, जनताको बिचमा सबै उम्मेदवारलाई साझा रूपमा बोल्न दिने हो त्यहाँ। अनि त्यसपछि जनताले आफ्नो उम्मेदवार कसलाई छान्ने? हाम्रोलाई छान्ने होइन, राम्रोलाई छान्ने हो होइन।
हजुर हजुर।
त्यसपछि पार्टीलाई छान्ने होइन, व्यक्तिलाई छान्ने हो।
व्यक्तिलाई छान्ने।
पार्टीलाई त छानौँला, त्यो ठिक छ, समानुपातिक सुरक्षित छँदैछ, तर व्यक्ति कस्तो छान्ने भन्ने कुरामा भर पर्छ होइन।
हजुर हजुर।
एक त नेपालको संविधान अन्तर्गत भएको यो निर्वाचन प्रणाली गलत छ होइन। नो भोटको सिस्टमै छैन। नो भोट भन्ने बित्तिकै त्यसलाई आतङ्ककारीको सूचीमा राखिहाल्छ होइन। यो संविधानले नो भोट भन्न पाउने पनि अधिकार हुनुपर्छ कि। त्यो नेपालको संविधानमा मात्रै होइन, यो प्रजातान्त्रिक अभ्यास गरेका मुलुकहरूमा समस्या के छ भने गलतको विरुद्धमा अर्को गलत आइदिन्छ कि, एक नभए एकलाई त दिनै पर्ने हुन्छ, नो भोटको सिस्टम छैन। त्यो भएर के अरे निर्वाचन प्रणालीमा के हुनुपर्छ भने गलतको विरुद्धमा अर्को गलतलाई दिने होइन कि दुईटै गलत छन् भनेर नो भोटको सिस्टम राख्ने निर्वाचनमा मतपेटिका छैन कि। एक न निर्वाचनको लाइनमा उभिसकेपछि, मतदान लाइनमा उभिसकेपछि एक नभए एक ठाउँमा छाप हान्नै पर्ने, नो भोट भन्न पाउने ठाउँ राख्नु पऱ्यो नि त। कतिले नो भोट गर्थे? नो भोट भनेपछि घर बस्नुपर्ने हुन्छ, भोट नहाल है अर्कोलाई भनिदिने बित्तिकै अधिकार हनाउनुहुन्छ भनेर यो संविधानले मुद्दा हालिहाल्छ फेरि, सार्वजनिक मुद्दा।
हजुर हजुर।
त्यसैले यो निर्वाचन प्रणाली चाहिँ गलत छ होइन,
ठिक छ। यो त अहिले चाहिँ जुन यो चुनाव हुँदैछ यही निर्वाचन प्रणाली र यही संविधानमा टेकेर जाँदैछ।
जाँदैछ।
तपाईँको भनाइ भनेको अब आगामी चुनाव जितेर आइसकेपछि बहुमतको आधारमा त्यो गर्ने अब पार्टीहरूको जुन जितेर गएका सांसदहरू छन् उहाँहरूले एउटा कानुन बनाउलान्। तर अहिले मेरो प्रश्न चाहिँ यो हो कि तपाईँहरू यो भोट माग्दै आउने क्रममा नेताहरू प्रतिनिधि सभाको लागि सांसद बनेर बन्छौँ, त्यसको लागि भोट हालिदिनुहोस् भनेर उहाँहरू आउनुहुन्छ। अब उहाँहरूलाई चाहिँ तपाईँको माग चाहिँ के दिनुहुन्छ, ठ्याक्कै एक अथवा दुईमा भन्नुहोस्।
मैले अघि पनि भने हाम्रो बस्तीको विषयमा पहिलो माग हुन्छ, किनकि हामी बस्तीभित्र केन्द्रित छौँ होइन।
हजुर
बस्तीको मुद्दा हो, बस्तीको मुद्दा यहाँको यथास्थानमा बसाइको व्यवस्थापन, दोस्रो कुरा पूर्वाधारको विषय, र तेस्रो कुरा त अब टोटल टिकापुर नगरपालिकाभरि पर्यटकीय सम्भावना भएको, त्यसपछि उत्पादनको सम्भावना भएका होइन, त्यस्ता क्षेत्रहरूको सर्वाङ्गीण विकासको लागि हामी तिन चारवटा कुराहरू बोल्छौँ।
हजुर। हस्, धन्यवाद।
धन्यवाद तपाईँलाई पनि र तपाईँको यो जनहित खबर टेलिभिजनलाई बस्तीको विषयमा कुरा राख्ने अवसर दिनुभयो र अहिलेको समसामयिक घटनाक्रमहरूको विषयमा कुरा राख्ने अवसर दिनुभयो। यो अवसरलाई अवसरकै रूपमा बुझेर फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। ल।